शान्ति गुरुङ भन्ने कोही मोटर मेकानिक्स हुनुहुन्थ्यो, गाडी बनाउनुहुन्थ्यो त्यति बेला नेपालगञ्ज रोडमा। उहाँको स्टोरी चाहिँ दृष्टिमा पढेपछि ल त्यसो त्यस्ता मान्छेलाई अवार्ड गर्नुपर्छ भन्दै बुटवलमा प्रवेश गरेको झन्डै 31-32 वर्ष भयो। यही सडकमा कुद्दा कुद्दै हामी पनि बुढो हुन आँट्यौँ। बुटवलको मुहार फेरिएको छ। अलिकति अवस्था चाहिँ सडक र सवारीको अवस्था चाहिँ त्यति सुधार खुसी हुन लागेको चाहिँ छैन। त्यसर्थ पनि हामी यो अभियानलाई निरन्तर यहाँबाट सुरु गर्नु। उपायहरू यहाँ लेखेको छ।
Safe.
यहाँबाट मैले पढेको।
Don't text and drive.
कसले भनेको थियो?
यो चाहिँ पार्भेल अनि स्टेप राइट। अनि यो चाहिँ हेनली गिब्रेलाइसी। अनि look before crossing. Look before crossing यो चाहिँ फेलपाइन मासा। अनि बकल अप यो चाहिँ फेर्नान्डो एलोन्सो। अनि चेक your vision यो चाहिँ माइकल।
तर अब हाम्रो प्रहरीमा नै एउटा गडबडी के छ भने किन हामी डराउँछौँ भने फेरि के गाह्रो होला, के होला, के होला, के होला भन्ने हुन्छ। हाम्रो निधारमा लेखाएको छैन नि त्यो दुर्घटना हामी गराए होइन भनेर। जो मान्छे त्यो छ त्यसलाई के गाह्रो गर्छ त पुलिसले। त्यसलाई त हामी हाल्दैन नि, गोली त हान्दैन नि, भोलिपल्ट एक दिन गोली त हान्दैन पुलिसले पनि त्यसो गर्दैन। अर्को कुरा त्यति हामी त्यतिसम्म डराउनु पर्दैन। पुलिसले पनि अध्ययन गर्छ, अनुसन्धान गर्छ, हामी यताबाट आएको, अहिले हाने हाने अरूले देखाएको छ भन्ने कुरा हुन्छ। अनि नेपाल अनि प्रहरीले पनि त त्यति कुरा कन्सिडर गर्न सक्छ नि, यो यति गरेर कानुन चाहिन्छ, दुनियाँ गर्ने कानुन चाहिन्छ, यति गर्ने कानुन चाहिन्छ। त्यसलाई हस्पिटल लिएर जाने मान्छे के भागेर भोलिपल्ट भागेर नेपाल छोडिहाल्छ त। चौकीदार गार्ड गर्ने, चौसरी पढ्ने भनेर काठमाडौँमा आएर बस्ने अथवा बुटवलमा आएर बस्ने, अरू काम नगर्ने, जबरजस्त भन्ने भने हाम्रो हाम्रो सोसाइटी चेन्जको कुरा गर्छ। अनि अहिलेका स्कुल
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न गैर सरकारी संस्थाहरूसँग समन्वय सहकार्य गर्दै अभियान सञ्चालन गर्दै आएको छ। 2057 सालमा स्थापना भएको यो संस्था बुटवलबाट अभियानको रूपमा अगाडि बढिरहेको यहाँहरूलाई सर्वविदितै छ।